आज नेपाली काङ्ग्रेसले यो प्रतिनिधि सभा नियमावलीका विरुद्धमा चाहिँ मुद्दा दायर गरेछ। यो के भनेर मुद्दा दायर गरेको, अदालतबाट के चाहिँ जवाफ आएको छ अहिले?
प्रतिनिधि सभा नियमावलीको सन्दर्भमा चाहिँ प्रतिनिधि सभाबाट चाहिँ गणेश पराजुलीको संयोजकत्वमा एउटा मसौदा समिति गठन भएको थियो। त्यो मसौदा समितिबाट चाहिँ निर्माण भएको प्रतिनिधि सभा नियमावलीको नियम 140 को 11 मा चाहिँ यो संविधान संशोधनको सन्दर्भमा दुवै सदनको संयुक्त बैठकबाट भन्ने चाहिँ शब्द परेको अवस्था छ, जुन कुरो चाहिँ नेपालको संविधानको धारा 274 को 8सँग बाजिएको भनेर चाहिँ 274 को 8मा चाहिँ के छ भन्दाखेरिको अवस्थामा दुवै सदनको भनेर अर्थात् चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभाको अलग अलग दुवै सभाको चाहिँ बहुमत दुई तिहाई बहुमतकोबाट मात्रै पारित हुन्छ भन्ने कानुनी व्यवस्था जुन संवैधानिक व्यवस्था छ रहेको छ, त्यसको चाहिँ विपरीत हुने गरी बाजिने गरी चाहिँ जुन 140(11 मा व्यवस्था भयो त्यसका विरुद्ध र नियमावलीको चाहिँ नियम 259 मा चाहिँ के भनियो भन्दाखेरिको अवस्थामा यो नियमावली विशेष कानुन हो र यो नियमावली चाहिँ ऐनभन्दा पनि माथि हुन्छ भन्ने अभिप्रायबाट जुन व्यवस्थाहरू गरिएको छ त्यो व्यवस्था पनि चाहिँ संविधानका विभिन्न धाराहरूसँग बाजिएको र ऐन कानुनहरूसँग बाजिएको भनेर चाहिँ त्यसलाई चाहिँ अल्ट्रा भाइरस गरिपाउँ भनेर चाहिँ प्रतिनिधि सभाको तर्फबाट संसदीय दलका उपनेता र प्रमुख सचेतक, त्यसै गरी राष्ट्रिय सभाको चाहिँ नेता कमलादेवी पन्त र सचेतक हाम्रो के अरे पदम परियारज्यूको संयुक्त चारजना भएर चाहिँ यो रिट चाहिँ दायर गर्नुभएको अवस्था हो।
पदम परियार,
र राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैको तर्फबाट यो दायर गर्नुपर्ने मुख्य उद्देश्य के पनि हो भन्दाखेरि त्यो प्रतिनिधि सभा नियमावली निर्माण गर्दाखेरि जसरी चाहिँ ऐन नियमावली अरू कानुनभन्दा माथि भनेर जुन भनियो र अर्को कुरो राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैको संयुक्त चाहिँ बैठकलाई चाहिँ जुन मान्ने व्यवस्था राखियो, कानुनी व्यवस्था राखियो, त्यसले गर्दाखेरि चाहिँ राष्ट्रिय सभाको अधिकारमा पनि हस्तक्षेप भयो नि, राष्ट्रिय सभाको अधिकारलाई पनि हस्तक्षेप गर्ने गरी चाहिँ प्रतिनिधि सभाले त नियमावली बनाउनै सक्दैन भनेर चाहिँ प्रतिनिधि राष्ट्रिय सभाका चाहिँ मान्य सांसदहरू सहितै यो चाहिँ रिट दायर गरेको अवस्था हो।
यस्तो संविधान संशोधनको सन्दर्भमा यहाँले भन्नुभयो पहिला के व्यवस्था थियो, तब यहाँले चाहिँ त्यो धाराहरू उपधाराहरू व्याख्या गर्नुभयो, ठ्याक्कै व्यवस्था भनिदिनु, पहिला के व्यवस्था थियो, अहिले गरिएको व्यवस्थामा के थियो?
पहिला नियमावलीमा यी व्यवस्थाहरू थिएनन् पहिलेकोमा। अहिले चाहिँ यो 2083 को यो अहिलेको चाहिँ नियमावलीमा यो प्रावधानहरू राखिएको हो। तर संविधानै प्रष्ट के छ भन्दाखेरिको अवस्थामा 274 को 8मा प्रष्ट रूपमा चाहिँ संविधान संशोधनको चाहिँ जुन प्रक्रिया हुन्छ त्यो प्रक्रियाहरू अवलम्बन गरेर जाँदाखेरिको अवस्थामा दुवै सदनको चाहिँ मा प्रस्तुत हुने र दुवै सदनको चाहिँ दुई तिहाई बहुमतको अलग अलग बैठकबाट चाहिँ दुई हुनुपर्ने भएको हुनाले चाहिँ त्यो प्रावधानसँग सिधै बाजिने गरी चाहिँ जुन कानुनी व्यवस्था राखियो नियमावलीमा, त्यसले चाहिँ संविधानको मर्म र संविधानमा भएका जुन चाहिँ संवैधानिक व्यवस्था हो त्यो संवैधानिक व्यवस्थालाई पनि चाहिँ कुल्चने काम गरेको छ।
छुट्टा छुट्टै बैठक। अनि त्यो नियमावलीमा यो निलम्बन सम्बन्धी व्यवस्था पनि केही संशोधन गरिएको थियो र चाहिँ कतिपय दलहरूले र सांसदहरूले विज्ञहरूले त्यसमा पनि आपत्ति जनाउनु भएको थियो। तपाईँहरूले काङ्ग्रेसको तर्फबाट दर्ता गरिएको रिटमा चाहिँ त्यो व्यवस्था छैन।
हो, त्यही भएर त्यही त त्यो बारेमा पनि यसो हो नि त, हजुरको नियमावलीको चाहिँ 259 जुन भनियो नि त्यसैले चाहिँ त्यो सबै कुराहरूलाई इङ्गित गर्छ। त्यो 259मा प्रष्ट रूपमा के भनियो भन्दाखेरि कि यो नियमावली चाहिँ विशेषाधिकार सम्पन्न र अन्य ऐन नियम कानुनभन्दा पनि चाहिँ माथि हुन्छ भनियो, यो संसदको हकमा चाहिँ माथि हुन्छ भनिसकेपछिको अवस्थामा अन्य कानुनमा चाहिँ जेसुकै कुरा लेखिएको भए तापनि त्यसलाई सुपरसिड चाहिँ यो नियमावलीले गर्छ भनेको हुनाले त्यो 259लाई पनि चाहिँ हामीले चाहिँ अल्ट्रा भाइरसको लागि चाहिँ यो रिट निवेदनमा चाहिँ 259लाई अल्ट्रा भाइरस गरिपाउँ भनेर मागदारी लिएको अवस्था।
भनेको यो सुपर कानुन बनायो यसलाई भनेर चाहिँ जुन भनिएको छ त्यो चाहिँ हटाउनु पर्यो। यो चाहिँ कानुन सबै कानुन बराबर हुन्, संविधानभन्दा माथि कानुनहरू हुन सक्दैन भन्ने कुरा।
हो, संविधान र अन्य प्रचलित नेपालका जति कानुनहरू छन् ती प्रचलित नेपाल कानुन र संविधानभन्दा माथि चाहिँ नियमावली हुन सक्दैन भन्ने चाहिँ अहिले रिट निवेदकहरूको ठङ्गी।
अब अहिले काङ्ग्रेसले दर्ता गरेको यो रिट निवेदनको बारेमा अब अदालती प्रक्रिया के हुँदैछ, के के हुन्छ अब?
अब आज दर्ता भयो, दर्ता भइसकेपछिको अवस्थामा 31 गतेलाई चाहिँ सुनवाईको डेट तोकिएको छ। यो 5 जनाको संवैधानिक इजलासमा चाहिँ सुनवाईको लागि पेश हुन्छ।